यही वैशाख 15 देखि 30 गतेसम्म अर्थात् 2 हप्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय पोषण लेखाजोखा अभियान सञ्चालन गर्दैछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसैमा समयमै पहिचान, सही उपचार, कुपोषण मुक्त पुस्ताको आधार भन्ने नाराका साथ यो अभियान सञ्चालन गर्न लागेको हो। यसको मुख्य उद्देश्य 6 महिनादेखि 59 महिनाका बालबालिकामा पोषणको लेखाजोखा गर्ने, जसमार्फत चाहिँ यदि कहीँ कतै शीघ्र कुपोषण रहेछ भने त्यसको पहिचान छिटो हुन सकोस् र त्यही पहिचान पश्चात तुरुन्तै चाहिँ भन्नाले उपचार पनि गर्न सकियोस् भन्ने चाहिँ मेन यसको चाहिँ भन्नाले उद्देश्य हो। जसमा स्थानीय तहलाई पनि, जिल्लालाई पनि, प्रदेशमा पनि कुपोषणको स्थिति के के छ भन्ने कुरा पहिचान होस्। त्यसपछि अब भविष्यका कार्यक्रमहरू बनाउँदाखेरि त्यसैमा आधारित भएर टेकेर भविष्यका कार्यक्रमहरू बनुन् र भविष्यका चाहिँ कार्यक्रमहरू सञ्चालन हुन् भन्ने नै मेन उद्देश्य हो। र यसमा चाहिँ 753वटै स्थानीय तहमा चाहिँ यसको चाहिँ लेखाजोखा अभियान सञ्चालन हुँदैछ, जहाँ स्वास्थ्य संस्था, स्वास्थ्य केन्द्र, सामुदायिक भवन, वडा कार्यालय ती सबैहरू मार्फत चाहिँ यो चाहिँ भन्नाले लेखाजोखा गर्दैछौँ हामीले। र त्यो लेखाजोखा प्राप्त भइसकेपछि हामीले हाम्रा चाहिँ स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका मार्फत थप के कस्ता जनचेतना फैलाउनु पर्ने, थप के कस्ता कार्यक्रमहरू गर्नुपर्ने, थप के कति बजेटको जरुरत पर्ने भन्ने कुरालाई पनि पहिचान हुनेछ र त्यही अनुसार चाहिँ भोलिका पुस्ता पोषण नपुगेको कारणले गर्दा, कुपोषित भएको कारणले गर्दा कमजोर भएको, प्रतिरोधात्मक क्षमता कम भएको, आँखा कमजोर भएको, शरीरका अङ्ग प्रत्यङ्गहरू कमजोर भएको भन्ने स्थिति नहोस्। भोलिको पुस्ता देशको लागि सक्षम, कर्मशील र देशको लागि चाहिँ केही काम गर्न सक्ने बलियो पुस्ता तयार होस् भन्नको लागि चाहिँ हामीले राष्ट्रिय पोषण लेखाजोखा अभियान सञ्चालन गर्दैछौँ। यसमा हरेक अभिभावकले, हरेक जनप्रतिनिधिले, हरेक नागरिकले र हरेक स्वास्थ्यकर्मीले पनि यसको संवेदनशीलतालाई बुझेर हरेक स्थानीय तहमा सञ्चालित कुरालाई तथ्य रूपमा यहाँहरूले चाहिँ दिनहुन र सहयोग गरिदिनु हुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ।